म्याडम, हजुरलाई नमस्कार।
नमस्कार।
ए, हजुरको शुभ नाम चाहिँ भनिदिनुहोस् न।
मेरो सुशीला सापकोटा, ईलाम।
हजुर, ईलाम होइन? यो कति नम्बर वडा पर्छ?
यो 7 नम्बर वडा पर्छ।
7 नम्बर वडा। अनि यो हजुरले यो जुन होमस्टे सुरु गर्नुभएको छ होइन, अनि पहिला चाहिँ हजुरको होमस्टेको नाम चाहिँ भनिदिनुहोस् न।
हजुर। मेरो होमस्टे चाहिँ बगन भिल्ला हाेमस्टे।
ए, बगन भिल्ला हाेमस्टे।
हजुर, बगन भिल्ला।
हजुर, ए हजुर। यो होमस्टे खोल्नुको उद्देश्य चाहिँ के के हुनसक्छ हजुरको?
एउटा उद्देश्य चाहिँ अब पहिला त मैले यो सोच बनाएको थिइनँ। म चाहिँ लामो समय एउटा व्यावसायिक क्षेत्रमा काम गरेँ, व्यापारी भएँ। त्यसपछि व्यापारी हुँदै हुँदै यो चाहिँ विभिन्न पर्यटकीय अभियानहरूमा जोडिएँ। अनि जोडिसकेपछि चाहिँ मलाई अब यो कन्सेप्ट चाहिँ अलिअलि थाहा थियो। अनि व्यावसायिक क्षेत्रबाट चाहिँ म अलिकति त्यो खाद्यान्नको व्यापार थियो, अनि त्यसबाट चाहिँ अलिकति अलगिन खोजेँ।
हजुर
अनि अलगिन खोजिसकेपछि चाहिँ मैले यहाँ एउटा जग्गा लिइराखेको थिएँ।
हजुर
अनि त्यो जग्गामा चाहिँ घर बनाउने सोच आयो हाम्रो, होइन, अलिक आनन्दले बस्ने भन्ने हिसाबले।
हजुर
यहाँ आइसकेपछि अलिकति शून्य शून्य जस्तो भयो। अनि नानी बाबुहरूसँग पनि कुरा गरेँ, अलिकति हामीलाई त साह्रै शून्य जस्तो भयो भनेपछि होइन, अब यसलाई केही प्रयोग पनि गरौँ न त, राम्रो हुन्छ, रमाइलो पनि हुन्छ भनेर बिएनबी गरौँ भन्ने सल्लाह भयो र अनि मैले होमस्टे सुरु गरेँ।
हजुर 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 हजुर
अब एउटा कुरा चाहिँ मैले मान्छेहरूलाई दुई चारजनालाई भए पनि रोजगारी दिने उद्देश्य भयो, होइन, आफू पनि स्वरोजगार हुने अनि घर पनि मेन्टेन हुने भयो भने अर्को चाहिँ यो जुन एरिया छ, यति राम्रो एरिया छ, यसमा चाहिँ अब यो बस्तीहरूमा पनि अरूले पनि देखासिखी गरून् अनि घरैमा बसेर पनि आय आर्जन पनि हुनसक्छ भन्ने खालको एउटा सबैलाई सिकाइ होस् भन्ने उद्देश्यले पनि गरेँ।
हजुर हजुर हजुर
र अर्को कुरा चाहिँ अब सबै मान्छेलाई चाहिँ एकै खालको चिजवस्तु मन पर्दैन। कोही चाहिँ बजारमा अलिकति स्ट्यान्डर्ड होटलहरूमा बसेर सबै सेवा सुविधा एउटा कोठामा बसेर लिन खोज्नुहुन्छ भने कोही चाहिँ अलिकति प्रकृति प्रेमी हुनुहुन्छ अनि अलिक सुनसान ठाउँमा बस्ने, अलिक आनन्दले बस्ने खालको प्रकृति प्रेमी गेस्टहरूको लागि चाहिँ यो एकदमै उपयुक्त हुन्छ भन्ने ठानेर चाहिँ यो सुरु गरेको हो।
हजुर हजुर। यो खोल्नुभयो। हजुर, ठ्याक्कै।
हजुर।
अब उद्देश्यहरू भन्नुभयो, अब विशेषताहरू होइन, जस्तो अब यो तपाईँको होमस्टेको विशेषताहरू चाहिँ अब मानिलिउँ न, यहाँ कि धेरै पर्यटकलाई लक्षित गरेर गर्नुहुन्छ कि अथवा थोरै अथवा गुणस्तरीय खालको, कस्तो विशेषता बोक्छ हजुरको होमस्टेले चाहिँ?
हजुर। हजुर। पर्यटक चाहिँ धेरै खालका हुन्छन्, होइन।
हजुर
कोही चाहिँ अब छोटो समयको लागि, कोही चाहिँ अब वान नाइटको लागि, टु नाइटको लागि, अथवा कोही चाहिँ अलिकति नर्मल रेन्जको खोज्ने, कोही चाहिँ अलिकति सस्तोमा भए पनि घुमेर जाने, कोही चाहिँ अलिकति खर्च गर्ने तर अलिकति सुविधा सम्पन्न तरिकाले, सुरक्षित तरिकाले बस्ने भन्ने खालका पर्यटकहरू हुन्छन्।
हजुर हजुर
मैले चाहिँ यो चाहिँ एकदमै सानो मेरो ठाउँ छ, सानो ठाउँलाई अलिकति व्यवस्थित तरिकाले बस्न खोज्ने, अब अलिकति एकान्तमा बस्न खोज्ने, अलिकति सुविधा पनि भएको खोज्नेहरूको लागि मैले चाहिँ एउटा अलिकति क्वालिटीको हाम्रो चाहिँ पर्यटकहरूको लागि चाहिँ यो मेरो लक्षित छ यस होमस्टेबाट।
हजुर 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 हजुर। ए, विशेषता चाहिँ अब थोरै राख्ने तर सेवा सुविधा चाहिँ राम्रो दिने होइन,
हजुर। थोरै राख्ने तर क्वालिटी राम्ररी दिने र क्वालिटीको हाम्रो ग्राहकहरूको लागि चाहिँ मैले गरेछु।
पर्यटक पनि क्वालिटीको, सेवा पनि क्वालिटीको दिने होइन।
हजुर हजुर हजुर, त्यही हो।
हजुर, एकदम। अनि कहाँ कहाँको पर्यटकहरू चाहिँ आएर बस्नुहुन्छ त हजुरको होमस्टेमा?
मेरो चाहिँ अहिले जति पनि मैले अब 1.5 वर्ष जति भयो सुरु गरेको, सुरुको 6 महिना जति चाहिँ त्यति धेरै प्रचार प्रसार गर्न सकिएन र 6 महिना पछिदेखि चाहिँ अलिकति प्रचार प्रसार भएको छ।
हजुर हजुर हजुर
अहिले मेरो जति पनि 3वटा रुम चाहिँ 60% कभरेज भइराखेको छ अहिले, होइन।
हजुर हजुर हजुर।
60%मा चाहिँ 50% चाहिँ तेस्रो मुलुकको आउनुहुन्छ भने बाँकी 30%मा ए 50%मा 30% इन्डियाको आउनुहुन्छ र 20% चाहिँ नेपाली आउनुहुन्छ।
युरोपतिरको होइन? हजुर हजुर। ए हजुर हजुर।
अनि त्यसमा चाहिँ हाम्रो चाहिँ अहिले कम्तीमा पनि 20वटा देशको पर्यटकहरू चाहिँ यहाँ आइसक्नु भएको छ।
20वटा देशबाट।
20वटा देशको पर्यटकहरू चाहिँ आइसक्नु भएको छ।
हजुर
हाम्रो चाहिँ booking.comबाट पनि आउनुहुन्छ, बिएनबीबाट पनि आउनुहुन्छ, डाइरेक्ट फोनबाट पनि आउनुहुन्छ, र त्यस्तै खालको पर्यटकहरू चाहिँ यहाँ आउने गर्नुभएको छ।
हजुर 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 हजुर। हजुर, बिएनबी भनेको चाहिँ यता होटलसँग सम्बन्धित काम गर्ने संस्था होला कि?
होइन। होइन, बिएनबी भनेको चाहिँ उहाँहरूले सिधै एउटा त्यो होमस्टेमा जानको लागि चाहिँ होटल होमस्टेमा जाने चाहिँ एउटा प्रावधान हुन्छ।
हजुर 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 हजुर
त्यसमा चाहिँ उहाँहरू बुकिङ गर्नुहुन्छ र त्यो चाहिँ एउटा अलिक माथिल्लो लेभलको ट्राभल एजेन्सी जस्तै हो।
हजुर हजुर
उहाँहरू चाहिँ त्यो मार्फत चाहिँ गुगलको माध्यमबाट चाहिँ आइपुग्नुहुन्छ।
माध्यमबाट आउनुहुन्छ। अनि यसलाई अब अलिकति बढाउने अथवा यत्तिकै उसमा चाहिँ अब सञ्चालन गर्ने कस्तो लक्ष्य लिनुभएको छ?
अहिले मैले बढाउने लक्ष्य लिएको छैन।
हजुर।
अहिले चाहिँ मैले चाहिँ सेवा सुविधालाई चाहिँ बढाउने लक्ष्य लिएको छु।
ए हजुर।
अझै पनि मैले यसमा धेरै कुरा थप्न बाँकी नै हुन्छन्।
हजुर।
अब कति कुराहरू ग्राहकले पनि भन्नुहुन्छ होइन, कति कुराहरू हामीले गएर अरू होमस्टेहरूमा गएर बसेर पनि देख्छौँ।
हजुर हजुर।
अहिले मेरो त्यो लक्ष्य छैन। मलाई धेरै मान्छे धेरै यहाँ मेरोमा खचाखच आउन् भन्ने छैन।
हजुर।
कति चाहिँ अब हामी कहाँमा राम्रोसँग बस्नलाई चाहिँ सेयरिङ गऱ्यो भने 5 देखि 6 जनालाई मात्रै हामी अटाउन सक्छौँ र त्योभन्दा बढी भइसकेपछि हामी छेउछाउमा होटलहरू हुनुहुन्छ, होटलहरूलाई चाहिँ उहाँ भनिदिन्छौँ।
ए हजुर हजुर। भनिदिनुहुन्छ। हजुर।
र मेरोमा चाहिँ खास गरी सिङ्गल र कहिलेकाहीँ डबल त्यस्तो खालको मान्छेहरू आउनुहुन्छ।
हजुर।
अनि एउटा फ्यामिली जस्तो बुवा आमालाई लिएर परिवारलाई लिएर आउने खालको मान्छेहरू, अनि साथी साथी मिलेर त्यसरी आउने साथीहरू आउनुहुन्छ।
हजुर।
अनि साथी साथी आउनुभयो भने चाहिँ हामी जोइन्टली बस्न सक्छौँ भन्नुहुन्छ। अनि अब फ्यामिली आउँदा त जोइन्टली भइहाल्यो।
हजुर।
अनि त्यसरी अब सिङ्गल सिङ्गल खास गरी विदेशीहरू चाहिँ कहिलेकाहीँ मात्रै कपाल आउनुहुन्छ, प्रायः सिङ्गलै आउनुहुन्छ, त्यस्तो खालको छ।
हजुर हजुर। अब केही जस्तो कि यो होमस्टे सञ्चालन गर्न चाहनुहुने अथवा होमस्टे क्षेत्रमा आउन खोज्नुहुने, होमस्टे चलाइराख्नु भएको व्यवसायीहरूलाई तपाईँले त्यस्तो स्पेसल केही भन्नुपर्ने कुरा छ म्याडम?
भन्नुपर्ने कुरा छ।
हजुर।
मेरो समुदाय एकदमै गाउँमा हुन्छ होइन।
हजुर।
गाउँमा पनि हामीले यस्ता खालका आय आर्जनलाई चाहिँ जोड्न सकिन्छ, जो कि त्यहाँ उत्पादन भएका चिजहरू चाहिँ आर्थिक लाभसँग चाहिँ जोडिएका हुन्छन्। अब मैले मेरो सानो एउटा बारी छ, त्यो बारीमा चाहिँ हरेक किसिमका सागसब्जी फल्छन्। अब हामी घरमा 3 जना बस्छौँ, कहिलेकाहीँ घरको पाहुनाहरू छोराछोरीहरू आउनुहुन्छ।
हजुर। हजुर।
अब त्यो थोरै थोरै लगाएको पनि अब खाएर पनि सकिँदैन।
हजुर।
अनि ती कुराहरू सबै हाम्रो चाहिँ एउटा आम्दानीको स्रोत बन्न सक्छन्। आफूलाई चाहिए अनुसार विभिन्न समयमा चाहिँ हामीले तरकारीहरू लाएर उत्पादन गर्न सक्छौँ। गाउँमा त दुध पनि उत्पादन हुन्छ, अनि कुखुराहरू उत्पादन हुन्छ। हरेक किसिमका उत्पादनलाई चाहिँ जोड्न सक्छौँ। त्यति मात्रै नभएर हामीले चाहिँ उहाँहरूले लाने खालका कोसेलीहरू बनाउन सक्छौँ होइन।
हजुर।
अब रुमको चार्ज मात्रै भएन, धेरै कुराहरू त्यहाँ बिक्री हुन सक्छन्। त्यो सँगसँगै हामीले एकजना दुईजना मान्छेहरूलाई हरेक घरबाट रोजगारी दिन सकियो भने राष्ट्रको लागि पनि एउटा सपोर्ट हुन्छ। र ती गाउँमा बस्ने जसले गर्न सक्नुहुन्न उहाँले केही न केही त गर्न सक्नुहुन्छ। यो घरमा सरसफाइ गर्ने, बारीमा काम गर्ने, गाइडहरूले एउटा गेस्टलाई घुमाउने, एउटा टेम्पो चल्ने, एउटा गाडीलाई अहिले भर्खरै मात्रै मैले गाडीलाई बोलाएर गेस्ट पठाएँ। सबै खालका कुराहरू चाहिँ परिचालन हुन्छन्। त्यसैले हाम्रो गाउँमा धेरै कुराहरू छन्। ती धेरै कुराहरूलाई एउटा चाहिँ देखाएर, उहाँहरूलाई चखाएर, उहाँहरूलाई सबै कुरा भनेर यो ठाउँको बारेमा जानकारी दिएर धेरै कुराहरू हामी गर्न सक्छौँ, प्रचार प्रसार गर्न सक्छौँ र धेरै पर्यटकहरू ल्याउन सकिन्छ भनेर छरछिमेकहरूलाई पनि मैले चाहिँ कहिलेकाहीँ यस्तो भइराखेको छ, तपाईँहरू पनि गरौँ न, मेरोमा गेस्ट आँटिराखेको छैन, तपाईँहरूले पनि एउटा कोठालाई मात्रै राम्रो खालको गरिदिनु भयो भने म गेस्ट पठाइदिन्छु, तपाईँहरू पकाएर खुवाउन सक्नुहुन्न भने त्यो पनि खाने व्यवस्थालाई पनि म सपोर्ट गर्छु भनेर चाहिँ भनिराखेको हुन्छु।
हजुर। त्यो भन्नुहुन्छ। हुन्छ। अब भने तपाईँले यो गर्नुभएको यता वरपरको यो गतिविधिहरू जस्तै अब तरकारीहरू, यो फलफुलहरू पनि देखिरहेको छु होइन।
हजुर।
त्यसपछि यहाँभित्रको तपाईँको किचन यसो अब बाहिरै पनि मैले देखिरहेको छु होइन। अनि त्यसपछि यसो चाहिँ पाहुनाहरू बस्ने ठाउँ मिल्छ भने देखाइदिनु होला म्याडम।
हुन्छ हुन्छ, सबै कुरा देखाउन मिल्छ।
हुन्छ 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 हुन्छ।
हामी चाहिँ अब यति बेरको तरकारीको सिजन करेला, काँक्रा, बिँ, मुला अनि फर्सीको मुन्टा।
के के हो? हजुर हजुर हजुर। ए यो सबै आफै गर्नुहुन्छ?
हजुर, यस्तै छ यति बेरको सिबीहरू भर्खरै सिधेर, लसुन प्याजहरू भर्खरै सिधेर नयाँ नयाँ अब रोप्ने बेला भयो।
ए हजुर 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 हजुर
त्यहाँ फापरको सागहरू छरिराखेको छु होइन।
हजुर। फापरको साग, हजुर।
अनि अब इस्कुसहरू माथि जाँदैछ मुन्टाहरू खानुलाई।
इस्कुस छ, हजुर हजुर।
यहाँ मैले अलिकति मौरी पनि पालेको छु, 2-3 वटा छ।
यो मौरी, हजुर हजुर।
यसबाट चाहिँ मैले मेरो घर परिवारलाई अनि आउने गेस्टहरूलाई म दिन्छु है।
पुग्छ है? हजुर।
अनि यहाँ अलिकति अदुवा पनि रोपेको छु होइन।
ए ल, अदुवा पनि, हजुर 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 हजुर
यहाँ अलिकति पिँडालु पनि छ। सबै कुराहरू चाहिँदो रहेछ हामीलाई, जे जे खान चाहिन्छ।
हजुर।
ऊ माथि काँक्राहरू लगाइराखेको छ होइन।
काँक्रो पनि छ होइन? हजुर हजुर
अनि सबै कुरा चाहिन्छ अलिअलि अलिअलि। अनि यो चाहिएको हामीले पनि खान्छौँ अनि हाम्रो गेस्टहरूलाई पनि यो एकदमै काम लाग्छ।
हजुर
उहाँहरूले पनि आएर आफै टिपेर तरकारीहरू खानुहुन्छ, यो खाने भन्नुहुन्छ, मकैहरू अब जे जे हुनसक्छ यहाँनिर मैले उत्पादन गरेको कुराहरू।
हजुर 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 हजुर।
अनि उहाँहरूले त्यसलाई पनि एकदमै मन पराउनुहुन्छ। उतापट्टि त्यो अम्बाहरू फलेको छ होइन।
हुन्छ। यहाँनिर गाजर पनि राख्नु भएको छ, गाजर पनि, ए गाजर पनि, गाजर, गाजर, हजुर।
गाजर पनि हामी यहाँ पनि छ, उता पनि छ। हामी आफै उत्पादन गर्छौँ हाम्रो गेस्टहरूको लागि गाजरहरू। उतापट्टि टिपेर खाने भइराखेको छ।
यहाँ अम्बाको बोट रहेछ।
अनि अम्बाहरू छ।
हजुर।
अनि अब यो चाहिँ सरकारी चिया हो, नेपाल सरकारको सबैभन्दा पहिलो, नेपालको पहिलो चिया कमान हो।
यो सरकारी चिया है नेपाल।
अनि हामीसँग यता टमाटरहरू छ,
तपाईँको त साह्रै चाहिँ नि यहाँ आनन्द हुने ठाउँ पो रहेछ त है यो।
यहाँ टमाटरहरू छ होइन।
बाबा साह्रो।
अनि हामीले चाहिँ सानो ठाउँलाई हेर्नु न यहाँ कस्तो मजाले चाहिँ तरकारीहरू आइराखेको छ।
त्यहाँ लड्नु होला है तलतिर फेरि। हजुर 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 हजुर।
अनि गेस्टहरू आएर पनि खाएर सक्नुहुन्न। हेर्नु न,
ए हजुर। आम्मामामा, फर्सीको मुन्टा त है कस्तो खाउँ खाउँ लाग्दो भएको छ।
फर्सीको मुन्टाहरू यस्तो धेरै छ, गेस्टहरूले आएर खाएर पनि सक्नुहुन्न।
आहा हजुर हजुर। यो त अब थोरै थोरै गेस्टहरू हुन्छ, गुणस्तरीय गेस्ट राख्नुहुन्छ होइन।
हजुर, लट्टेको साग यो त एकदमै हेल्दी साग हो, लट्टेको साग।
अब यहाँ लट्टे पनि रहेछ होइन। आम्मामामा, ल तपाईँले चाहिँ
अनि यहाँ कागतीहरू रोपेको छु यहाँ।
कागती रहेछ, आफै टिपेर उगाउनु छ।
हजुर, यहाँ मेरो मौरीको अर्को ठाउँ छ यहाँ।
मौरी अर्को
मौरी मह निकाल्छु बेला बेलामा।
यहाँ। ए आफै निकाल्नुहुन्छ म्याडम?
हजुर, आफै निकाल्छु।
ए हजुर।
अनि
यो पारी गाउँ चाहिँ कुन हो म्याडम? यो
यो यतापट्टि चाहिँ यो शान्ति डाँडा, यतापट्टि चाहिँ साङ्ग्रुमा।
शान्ति डाँडा?
अनि यो चाहिँ हाम्रो गढी थुम्का ब्यारेक।
ए गढी थुम्का ब्यारेक यो के अरे?
हजुर, यो तल गाउँ चाहिँ हाम्रो बाह्र बस्ती भन्छ, ऊ त्यहाँ तल ऊ भाइरल पुल छ।
हजुर हजुर। ए भाइरल पुल चाहिँ त्यो हो?
अनि भाइरल पुल ऊ त्यो तलको हो।
ए ल यहाँ
अनि
ओ पल्लो डाँडा चाहिँ के भन्नुभयो म्याडम?
शान्ति डाँडा, ऊ त्यो माथि सिद्धि थुम्का, यो पारी शान्ति डाँडा, सिद्धि थुम्का, साङ्ग्रुम्बा,
हजुर। सिद्धि थुम्का, शान्ति डाँडा, साङ्रुम्बा।
यसरी। अनि माथि चाहिँ नेपाल टार देखिन्छ उता माथि चाहिँ, यस्तो छ।
हजुर। ल एकदम गजब रहेछ।
अनि तरकारीहरू यसरी रोपेका छौँ।
ल अब ए यहाँ पुरा होइन तरकारी, अब कोही टिप्ने बेला भयो, कोही भर्खर उम्रिँदैछ।
हजुर, भर्खर उम्रिँदैछ।
ल हेर्नु सिमी पनि छ होइन। यो चाहिँ एउटा किचन गार्डनको एउटा मोडलमा उहाँले चलाउनु भएको छ।
हजुर, यहाँ तुने बोडी भर्खर लगाएको छ, बोडीहरू निस्किँदैछ।
तुने बडी छ।
यहाँ फेरि अर्को सिमी अस्तिको निकालेर भर्खरै लागेको।
यस हजुर हजुर हजुर।
यहाँ धनियाँ थियो, अब पाक्यो, अब यसलाई निकालेर फेरि बिउ बनाउने अनि फेरि त्यहीँ छर्ने, त्यहीँ छर्ने।
यो पाक्यो, फेरि अर्को लगाउने, फेरि छर्ने। हजुर ल ल
अनि यो एक दुईचोटि भएपछि चाहिँ धेरै हामीले गरिरहनु पर्दैन यसरी।
हजुर। यहाँ साग रहेछ, साग अब अहिले होइन।
अनि यहाँ हाम्रो सानो एउटा लोकल कुखुराको फार्म पनि छ।
ए लु लु लु, त्यो पनि देखाउनुहोस् न।
यहाँ हाम्रो सानो लोकल कुखुराको फार्म पनि छ।
आम्मामामा, लु सबै ल।
हामी अन्डाहरू चाहिँ आफ्नै उत्पादनबाट, हजुर आफ्नै उत्पादनबाट, भाग्दैनन् लोकल फार्महरू।
ए यहीँ हजुर। भाग्दैन नि कुखुराहरू? ए ए ल लोकल कुखुरा ल।
यो चाहिँ यहीँको बारीको सागसब्जी खान्छन्।
आहा खानेकुरा भनेर आएको होला होइन है।
अनि हजुर, बारीको सागसब्जीहरू खान्छन्, अन्डाहरू बनाउँछन्।
ल ल ए ल ल ल
उतापट्टि खेल्ने ठाउँ छ, यो चाहिँ उनीहरू बस्ने ठाउँ हो।
ए ल ल ल ल ए ल गजब ल ल हुन्छ।
अनि गेस्टहरूलाई चाहिँ यही लोकल अन्डा कुखुरा उहाँहरूले आफै आएर, कतिजना त आफै काटेर खानुहुन्छ।
हजुर हजुर। ए तपाईँ हजुर हजुर। ए काँक्रा ल चिचिला लागिसक्यो होइन।
यहाँ काँक्राहरू भर्खर सुरु हुँदैछ, कागतीहरू छ यहाँ, यस्तै छ।
कागती
यहाँ भिन्डी भर्खर सुरु भएको छ, नयाँ सब्जी।
ए भिन्डी पनि ल। हजुर भिन्डी
अब यस्तै यस्तै छ हाम्रो सानो कौशी खेती भन्नु जस्तो नि।
हजुर। अब यतापट्टि चाहिँ त्यो के अरे के के पकाउने ठाउँ।
हजुर, मैले चाहिँ यो सानोलाई सबैतिर अलिअलि अलिअलि चुस्सो चुस्सो गरिरहेको छु है।
हजुर। यहाँ ड्रागन पनि रहेछ। ड्रागन
ड्रागन फ्रुट पनि पाउँछ
यताभित्र चाहिँ के छ?
यो चाहिँ हाम्रो यसो स्टोर पनि हो यहाँनिर।
हजुर, स्टोर पनि।
अनि हामीलाई दाउराहरू चाहिने हुन्छ। हामी चाहिँ यहाँनिर कहिले कहिले चुलोमा खाना बनाउँछौँ होइन।
हजुर। ए हजुर हजुर।
अनि अलिअलि चाहिँ हामी पुस्तकारी भन्ने मेरो एउटा उत्पादन छ होइन।
ए हजुर, ए हजुर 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 हजुर।
अनि त्यो उत्पादनलाई चाहिँ हामी यहाँ पकाउनु पर्छ आगोमा।
ए हजुर हजुर हजुर
अनि पुस्तकारी उत्पादन गर्छौँ। अहिले तपाईँलाई म देखाउँछु।
हजुर
अनि यहाँ अब जति पनि उता घरमा राख्न नमिल्ने कुराहरूलाई हामीले चाहिँ यहाँनिर यो स्टोरमा राख्ने गर्छौँ।
हजुर हजुर
अनि कुनै बेला चाहिएको बेलामा निकाल्नुलाई हामीलाई काम लाग्छ।
हजुर हजुर।
अनि अब लसुनहरू सुकाइराखेको छ, बिउ बिजन सुकाउनु पर्यो। धान कुटाएर हामी आफ्नै खेतीको धान कुटाएर चाहिँ चामल बनाउँछौँ।
ए हजुर हजुर हजुर। ए
अनि यसो यस्तो स्टोर हो यो।
ए हजुर हजुर।
खास गरी यहाँ चाहिँ पुस्तकारी बन्छ अनि कहिलेकाहीँ आगोमा खानाहरू बन्छ, त्यसरी गर्ने गरेको छ।
ए हजुर। ए ल हुन्छ। अब हामी चाहिँ यो बगन भिल्ला होमस्टेको यो आउटलेट किचन छ।
एकछिन एकछिन ल, यो सबै नफालिन्न त।
हुन्छ, केही फरक पर्दैन, केही फरक पर्दैन।
फरक परेन त्यसले चाहिँ।
अनि चुलोमाथि यस्तो हुन्छ।
किचन भनेको यस्तै किचनमा यो चाहिँ आउटलेट किचन हो।
किचन हुन्छ, किचनहरू।
अनि त्यसपछि यसको भित्रको किचन पनि छ यसरी टक्क। ल ल आदरणीय दर्शकवृन्द, तपाईँहरूले नयाँ होमस्टे खोल्ने सोचमा हुनुहुन्छ अथवा पुराना होमस्टे सञ्चालकहरू स्तरीय किसिमले होमस्टे सञ्चालन गर्न खोजिराख्नु भएको छ भने यो भिडियो चाहिँ तपाईँहरूको लागि निकै महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। र हामी चाहिँ अब यो भित्र हाम्रो बगन भिल्ला होमस्टेको रुम र किचनहरू हेर्न जाँदैछौँ।
हाम्रो पेन्ट्री भयो चाहिँ, यो चाहिँ दुवैतिर किचन छ।
ए हजुर हजुर।
अनि किचनमा चाहिँ
यो चाहिँ हजुर हजुर। ल हेर्नुहोस्।
त्यो चाहिँ मेसिनहरू भयो।
ए यो किचन भयो, हेर्नुहोस् होइन। यहाँ सामानहरू टक्क राख्ने, टक्क यो सानो थोरै तर गुणस्तरीय पाहुना राख्नको लागि चाहिँ अनि अब यहाँनिर यसरी सामानहरू राख्ने ठाउँ हेर्नुहोस्। त्यसपछि त्यो माथि पनि यसरी सामानहरू, गिलासहरू, यसरी भाँडाहरू राख्ने ठाउँ त्यहाँ छ। त्यसपछि यो चाहिँ लिभिङ रुम।
यो चाहिँ हाम्रो आफ्नो एरिया हो।
हजुर।
हामी चाहिँ पुस्तकारी उत्पादन गर्छौँ।
ए हजुर, पुस्तकारी।
अनि यो यहीँ उत्पादन हुन्छ।
ए हजुर
हामी परिवारले नै यसलाई चाहिँ उत्पादन गरिराखेका छौँ।
हजुर हजुर।
भर्खरै हामी यहाँनिर बजार जानको लागि तयारी गर्दैछौँ।
होमस्टेसँगै यो पनि। ए हजुर, यो।
अनि यो चाहिँ यहाँ आउने गेस्टहरूले पनि लिएर जानुहुन्छ।
ए हजुर।
अनि हामी यहाँको एक दुईवटा आउटलेटमा पनि राख्छौँ र हाम्रो धेरै चाहिँ अनलाइनबाट जान्छ, काठमाडौँ, पोखरा विभिन्न ठाउँहरूमा जान्छ।
ए हजुर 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 हजुर
अनि रेडी गरेर पनि राखिराखेका छौँ।
हजुर।
यो मार्केट जानलाई रेडी हुँदैछ। यो चाहिँ हाम्रो आफ्नो।
ल तपाईँहरूले यो कुरालाई एकदम ध्यान दिएर सुन्नुहोला। हाम्रो सुशीला सापकोटा म्याडमको कुरा र उहाँबाट सिक्नुपर्ने कुराहरू धेरै छन्। जस्तै होमस्टे सञ्चालन मात्रै होइन, होमस्टे सञ्चालन गर्दा गर्दै पनि त्यसका सहायक हिसाबमा गर्न सकिने कामहरू उद्यमशीलताको एउटा यो महत्त्वपूर्ण नमुना हो। ल हेर्नुहोस्, यो होमस्टे पाहुना आउँदाखेरि पाहुनासँग बस्ने, यो पाहुनाले पनि अब कति चाहिँ सघाउने हुन्छ यस्तो कामहरू, यो प्याकिङ गर्ने उ गर्ने कामहरू चाहिँ सघाउने पाहुनाले सघाउनुहुन्छ।
हजुर, पाहुनाले सघाउनुहुन्छ, सबै कुरा सघाउनुहुन्छ।
बडो यो एकछिन मात्रै सघाउनु भयो भने पनि त्यो महत्त्वपूर्ण हुन्छ, जसको पैसा पे गर्नु पनि पर्दैन, रमाइलो पनि हुन्छ र त्यसपछि आफ्नो काम पनि हुन्छ, त्यस्तो हुन्छ। ल यसरी यो भयो, यो निकै महत्त्वपूर्ण छ। ल हामी चाहिँ अब आज यो बजारको लागि चाहिँ माग आएको छ।
आज यो बजारको लागि माग आइरहेको छ, दिन भ्याइराखेको छुइनँ।
हजुर,
अनि त्यही भएर यो हजुर माग छ, माग आए क्वालिटीको चिज खोज्नेहरूको लागि माग छ।
माग एकदमै धेरै छ होइन म्याडम? अनलाइनबाट पनि। ल हजुर
अनि हामी यहाँ तयारी गर्दैछौँ धमाधमै,
हजुर हजुर एकदम ल हजुर एकदमै।
क्वालिटीको खोज्नेहरूको लागि चाहिँ माग छ। अब हामी पुरै यतापट्टि चाहिँ हाम्रो आफ्नो लागि पनि भयो, अनि गेस्टहरूको लागि पनि।
अब हामी यो ए हजुर,
यता बाहिरबाट चाहिँ गेस्टहरू आउनुहुन्छ।
ए हजुर, ल हुन्छ यो हजुर
टिभी रुम, अब यहाँ बसेर उहाँहरू भ्यू हेर्नुहुन्छ। अनि यहाँबाट चाहिँ एकदमै राम्ररी भ्यूहरू देख्छ।
यसबाट चाहिँ भ्यूहरू देखिन्छ।
हजुर, अनि यहाँ रेस्टहरू गर्ने, टिभी हेर्ने, गफ गर्ने।
हजुर, यताबाट चाहिँ भ्यू हेर्ने ठाउँ, यताबाट चाहिँ भ्यू हेर्ने। अनि त्यसपछि अब यहाँ चाहिँ मिटिङ
यहाँबाट उहाँहरू यता बाहिरबाट चाहिँ यहाँ आउनुहुन्छ अनि आएर यहाँ बस्ने ओर्ने गर्नुहुन्छ, त्यस्तो छ।
हजुर ल अब हजुर यताबाट
अनि हाम्रो यहाँ यस्तो पनि छ हामीसँग, हामी चाहिँ हरेक किसिमका चिजहरू उत्पादन गर्छौँ।
हजुर हजुर देखाउनु। हजुर हजुर,
यो चाहिँ कागती र खुर्सानीको पेस्ट, यो चाहिँ अलिक पिरो खानेहरूको लागि।
अचार हो। ल हजुर हजुर
अनि यो चाहिँ अमलाको तितौरा, यो हामी आफैले बनाउँछौँ।
हजुर
अनि यो चाहिँ हाम्रो आफ्नै उत्पादन हो, फ्रम इलाम विथ लभ।
हजुर
यो चाहिँ यो देख्नुहुन्छ नि ललिपप, यही ललिपप हो।
हजुर हजुर
अनि त्यस पछाडि यहाँ कोही कोही चाहिँ क्याम्पस भनेर पनि आउनुहुन्छ र यहाँ एउटा स्ट्याम्प हुन्छ, उहाँहरू चाहिँ यो स्ट्याम्प यहाँ यो बगान भिल्लाको स्ट्याम्प लगाएर पनि जानुहुन्छ।
हजुर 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 हजुर,
अनि हामी यहाँबाट चाहिँ हाम्रो घिउहरू पनि जान्छ।
घिउ, हजुर
इन्डियनहरूलाई चाहिँ एकदमै धेरै मनपर्छ, उहाँहरूले घिउ पनि गर्नुहुन्छ।
हजुर हजुर
हाम्रो सबै विदेशसम्म जान सक्ने सबै ब्रान्डिङ गरेर आइसकेको छ।
हजुर हजुर
अनि हामी त्यो पनि पठाउँछौँ। अनि हाम्रो यहाँ आफ्नै फार्ममा उत्पादन भएको मह पनि राख्छौँ।
हजुर हजुर
अनि थोरै भए पनि। अनि खुर्सानीको अचारहरू यो चाहिँ गेस्टहरूले लिएर पनि जानुहुन्छ।
हजुर
यो चाहिँ अमलाको अचार भयो, यो चाहिँ खुर्सानी र कागतीको अचार भयो, यो चाहिँ खुर्सानीको दाना, यो खुर्सानीको पेस्ट। अनि यहाँको हाम्रा आफ्नै बारीमा उत्पादन भएका चिजहरू हुन् यिनीहरूलाई हामीले यसरी राखेका छौँ र गेस्टहरूले लानुहुन्छ।
हजुर।
अनि अब यो पुस्तकारीहरू पनि यहाँबाट लानुहुन्छ गेस्टहरूले।
त्यो अघि नै।
यो चाहिँ एउटा हामीले गेस्टहरूको लागि राखिदिउँ भने कोसेलीको रूपमा चाहिँ लानुहुने रहेछ र हामीलाई आम्दानी पनि भयो।
ल
अनि यहाँ चाहिँ के के पाइन्छ त भन्ने कुराहरू पनि हुने रहेछ।
हजुर, ल अब यहाँ हाम्रो सुशीला म्याडमबाट सिक्नुपर्ने कुराहरू तपाईँले हेर्नुभयो। एउटा मात्र होइन, यहाँ एउटै घरभित्र यति धेरै महत्त्वपूर्ण र बहुमुखीय हिसाबले काम भइरहेको मैले यहाँलाई देखाएँ। अझ उहाँले गर्नुभएको अरू कामहरू चाहिँ अब अझ हेर्दैछौँ, अझ हामीले रुमहरू देखाउनु बाँकी नै छ। हजुर, बनाएको छ। यो उताबाट पनि छिर्न मिल्छ, यताबाट पनि छिर्न मिल्ने खालको यहाँ गेट छ, पार्किङ छ। अनि त्यसपछि यहाँबाट यसरी यताबाट पनि छिर्न मिल्छ, यसरी छिरेर उताबाट पनि आउन मिल्छ। अनि त्यसपछि बाँकी रह्यो, अब यताबाट पनि छिर्न मिल्छ, यताबाट पनि।
वरिपरिको एरिया जस्तै छ,
यताको सिन त मैले अब तपाईँलाई देखाइहालेँ। सिन हेर्नुहोस्, अझ यसको अझ बेलुकी पख चाहिँ साह्रै राम्रो हुने रहेछ। अब हामी चाहिँ यहाँभित्र, अब यहाँ चाहिँ यसो यहाँ एकछिन यसो रमाइलो पिङ खेल्ने ठाउँ पनि रहेछ।
रमाइलो बस्ने।
अनि त्यसपछि चाहिँ अब यताबाट हुन्छ रुम,
अनि गेस्टहरू चाहिँ यहाँबाट आउनुहुन्छ।
यताबाट चाहिँ यसरी आउनुहुन्छ, जताबाट पनि छिर्न मिल्ने खालको बनाउनु भएको रहेछ।
हजुर, यसरी जाने छ।
ल हजुर हजुर हजुर, यो चाहिँ आफ्नो भयो, यो आफ्नो
अब यो ढोकादेखि यता चाहिँ हाम्रो आफ्नो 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 एरिया भयो। यो ढोका लागेपछि गेस्टहरू चाहिँ यहाँबाट यसरी माथि जानुहुन्छ।
यसरी माथितिर जानुहुन्छ।
अनि हामीले विभिन्न ठाउँमा पर्यटन कार्यालयदेखि लिएर दर्ता गरेकाहरू यहाँ छन्,
हजुर, यो एफिलिएसनको उहाँले दर्ता गर्नुभएको यसरी चाहिँ राख्नुभएको छ, ठ्याक्क देखिने गरेर। यो चाहिँ यो सङ्घीय कार्यालय, यो चाहिँ पान नम्बर भयो।
सबैले देख्ने गरी।
त्यसपछि उहाँले चाहिँ इलाम नगरपालिकामा चाहिँ दर्ता गर्नुभएको दर्ता प्रमाणपत्र राख्नुभएको रहेछ। त्यसपछि यो चाहिँ यो प्रदेश पर्यटन कार्यालय, यो प्रदेश अन्तर्गत पर्छ अहिले, कोशी प्रदेश पर्यटन कार्यालय झापामा चाहिँ उहाँले दर्ता गर्नुभएकोहरू यसरी राख्नुभएको छ।
पर्यटन कार्यालय।
र अब यहाँबाट हेर्नुहोस्, यो अक्सिजन प्रवाह गर्ने एउटा इन्डोर प्लान्टहरू चाहिँ मजाले राख्नुभएको रहेछ र काठै काठले बनाउनु भएको छ। र इलाम आउनुपर्ने कारण चाहिँ यही हो, इलामबाट धेरै कुराहरू सिक्नुपर्छ अन्य जिल्लाले भनेर मैले बारम्बार भनिरहेको छु। अब यही कुरा आज म यो सन्देश दिनको लागि नै म तपाईँहरूलाई यो भिडियो पस्कने जमर्को गरेको छु। अब यहाँ माथि पनि छुट्टै यो यहाँनिर यो चाहिँ अब यो कमन वा होला होइन, यो चाहिँ वासरुम होला।
हजुर, भर्खरै भर्खरै गेस्ट बाहिर जानुभएको छ भन्नाले आज निस्किनुभयो।
हजुर हजुर हजुर
यो एउटा कमन छ।
हजुर
यो रुम र यताको यो रुमको लागि यो बाथरुम हो।
हजुर
अनि उताको अर्को चाहिँ एट्याच छ। यो रुम चाहिँ यसरी हामीले राखेका छौँ,
हजुर यो हजुर ल यसरी यो एउटा रुम छ।
यस्तो छ। अनि अलिकति यसलाई पनि थोरै राम्रो गरेका छौँ।
कति तिनवटा रुम कि कतिवटा भन्नुभयो?
हामीसँग 3वटा रुम छ।
तिनवटा रुम छ।
यहाँ यसरी चाहिँ हामीले उहाँहरूलाई चाहिने सामग्रीहरू राखिदिएका छौँ, यसरी राखिदिएका छौँ, आवश्यकता अनुसार चलाउनुहुन्छ।
हजुर
अनि यस्तो छ रुम।
हजुर यो रुम भयो।
अनि त्यसपछि हामी अर्को रुममा जान्छौँ।
त्यसपछि हामी अर्को रुम हेर्न गइरहेछौँ। यहाँ बुकहरू पनि राख्नुभएको छ।
यहाँबाट यो बाहिर जाने ठाउँ छ, बाहिरको भ्यूहरू हेर्ने, यसो बसेर चिया सिया खाने यस्तो छ यहाँनिर।
ल हजुर यहाँनिर बुक छ। यो होमस्टेको एउटा राम्रो एउटा अभ्यास भनेको यसरी बुकहरू पनि राख्ने हो र बुकहरू पढ्ने। यहाँनिर चाहिँ अब विदेशीहरूको लागि अङ्ग्रेजीमा र नेपालीहरूको लागि नेपालीमा अथवा नेपालीहरू पनि अब अङ्ग्रेजीमा पढ्ने हुन्छन्। यसरी बुकहरू राखिदिँदाखेरि यसले थप एउटा आकर्षण दिन्छ। ठुलो ऐना राख्नुभएको रहेछ यहाँ, एकदमै ठुलो ऐना। र अनि त्यसपछि ल ऐनामा मेरो आफ्नै फोटो पो देखिने रहेछ ल।
यो चाहिँ अर्को रुम भयो।
अनि हजुर हजुर यो
यो चाहिँ एट्याच रुम छ। अनि यहाँबाट पनि भ्यूहरू मजाले देख्छ, यसरी
ए यो चाहिँ एट्याच हो। आहा ल हेर्नुहोस् है, यो एट्याच रुम छ यहाँनिर। एट्याच यो खुल्लै होला नि होइन?
खुलै छ। यसको नुहाउने ठाउँहरू यता यसरी राखिदिएको छु, यसरी।
एट्याच नुहाउने ठाउँ छुट्टै छ, नुहाउने ठाउँ ल नुहाउने फेरि छुट्टै, नुहाउने यसरी छुट्टै छ, अनि नुहाउने ठाउँ छुट्टै।
अनि यता यसरी छ, भिजिरहँदैन नि यति भएपछि।
अनि त्यसपछि यहाँबाट चाहिँ ल भ्यू हेर्न पनि मिल्ने, ल यहाँबाट ठक्क भ्यू हेर्न मिल्ने।
अनि
ल आमामामा ल हेर्नुहोस् यो तरिका यो हो। यसरी चाहिँ अलि लगाउने, यताबाट पनि हेर्न मिल्यो।
यता पनि भ्यू छ, यता पनि हेर्न मिल्यो। अनि यहाँ हामीले यता पनि गेस्टहरूलाई यसरी राखिदिएका छौँ।
यहाँनिर सामान राख्ने होइन, गेस्टहरू राख्ने ल सबै होइन।
यहाँ चाहिँ उहाँहरूको सामानहरू राख्नुहुन्छ। यहाँ चाहिँ अब हामीले उहाँहरूलाई चाहिने सामानहरू
ल यो अनुसार स्तरीय सेवा दिइसकेपछि स्तरीय पैसा नै हुन्छ होइन। तपाईँले भन्न मिल्छ भने यो रुमको चाहिँ तपाईँले वान नाइट स्टे गर्दाखेरि चाहिँ कति रुपियाँ लिने गर्नुभएको छ?
मिल्छ। हामीले यो रुममा दुईजनासम्म बस्न मिल्छ, एकजना बसे पनि दुईजना बसे पनि हामीले 3500 लिएका छौँ।
हजुर
र यसमा चाहिँ बिहान चाहिँ अलि हेभी राम्रो ब्रेकफास्ट दिन्छौँ।
हजुर ए त्यसैमा आउँछ।
हजुर, BNB bed and breakfast 3500।
अच्छा, BNB bed and breakfast.
अनि अरू रुम, अर्को रुम पनि 3000को हो र थर्ड रुम चाहिँ 2000को हो।
हजुर हजुर, 2000, 3000, 3500।
3000 र 3500। हजुर, यो अलिकति एट्याच भएकोले गर्दा र 3500 गरेका छौँ, नभए त्यो रुम अझै योभन्दा पनि ठुलो छ।
यो 3500 500 महँगो भयो।
अनि हामीले त्यता अब दुईजना आउनु भएर त्यता बसे पनि भयो, जसरी पनि जे होस् उहाँहरू खुसी भएर बस्नु भएको छ।
हजुर हजुर हजुर। ल हेर्नुहोस् होइन, यतिको सेवा भइसकेपछि बेखुसी हुने कुरै छैन। ल आदरणीय दर्शकवृन्द, तपाईँहरूले यहाँ हेर्नुभयो बगन भिल्ला होमस्टेको जुन यो रुमहरू अनि त्यसपछि यो होमस्टेको एक्टिभिटिज हेरेर पक्कै पनि तपाईँहरू खुसी हुनुभयो होला भन्ने लाग्छ। र एकपटक तपाईँहरूको समय मिलाएर र बुकिङ गरेर, बुकिङ गर्नको लागि चाहिँ के के अरे बुकिङ कसरी गुगलमा गएर?
बुकिङ गुगलमा गएर हाम्रो नम्बरहरू छन्, गुगलमा गएर चाहिँ उहाँहरूले बगन भिल्ला होमस्टेमा गएर हेर्नुभयो भने बुकिङ नम्बरहरू भेटिन्छन्।
हजुर हजुर
र भेट्नु भएन भने पनि 9852681804 त्यसमा फोन गर्न सक्नुहुन्छ। 9852680123 पनि बुक गर्न सक्नुहुन्छ। र हामीले चाहिँ यहाँ आउने ग्राहकहरूलाई एउटा ग्राहकको मात्रै रूपले हेर्दैनौँ, एउटा फ्यामिलीको रूपले हेर्छौँ।
हजुर
र उहाँहरू हाम्रा सबै काम, अब हामीसँग बस्ने, हाम्रो समय सबै युज गर्न सक्नुहुन्छ उहाँहरूले मजाले।
हजुर हजुर एकदमै ल तपाईँलाई सुशीला म्याडम एकदमै चाहिँ यो राम्रो काम गर्नुभएको रहेछ। तपाईँलाई एप्रिसिएट गर्दै तपाईँको यो होमस्टे अझ फलोस् फुलोस्, राम्रो होस् होइन। त्यसपछि हामी तपाईँलाई त्यो शुभकामना दिँदै अब यो जुन यो च्यानलमा जान्छ जीवन राई एग्रिकल्चर, जहाँ चाहिँ यो एग्रो टुरिज्मसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू पस्कने गर्छ। यो कुरा चाहिँ हजुरले पनि आफ्ना साथीभाइ, नालनाता, इष्टमित्र सबैलाई सेयर गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद जीवन सर।
तपाईँलाई धन्यवाद।
लागि।
हजुर, के छ?
र यहाँ बाहिरपट्टि बसेर उहाँहरूले आफ्नो यसो।
साथीहरूसँग चिया गफहरू गर्न सक्नुहुन्छ। अनि यो स्पेस छ, यो स्पेसमा चाहिँ उहाँहरू यहाँ कहिलेकाहीँ कम्प्युटरमा बसेर यहाँ बसेर यता आफ्नो कामहरू गर्नुहुन्छ होइन। अनि साथीहरू बसेर गफ गर्न सक्नुहुन्छ। अनि यस्तो छ। अनि यहाँबाट तल जाने ठाउँ छ, यहाँबाट हामी तल किचनमा पुग्छौँ।
तल जाने यहाँबाट। हजुर हजुर, यहाँबाट चाहिँ हामी उताबाट छिरेर यताबाट चाहिँ निस्क्यौँ होइन।
यो चाहिँ गेस्टहरूको लागि यताबाट हामी किचनमा पुग्छौँ। यो गेस्टहरूलाई चाहिँ बाहिर निस्किने एकदमै छोटो बाटो, भित्र गइरहनु पनि परेन।
हजुर, जाने बाटो म तपाईँलाई देखाउँदैछु। यो चाहिँ बिर्तामोडबाट आउने बाटो हो। तल 0 किलोबाट छुटेर यता यो बजार छिर्छ। यो यताबाट चाहिँ ईलाम बजार भयो, यता होइन। यहाँबाट ठ्याक्क यो ठाडो बाटो यसरी उकालो यो बाटो, यो टुनीखेल हो। टुनीखेलभन्दा यता चाहिँ यसरी लाग्नुपर्ने हुन्छ। यो बाटो यसरी चाहिँ जान सकिन्छ। यो बाटो चाहिँ सिधा जाने। अनि यो क्याम्पसको मुनि आउँछ। यो क्याम्पसको मुनि चाहिँ आइपुग्यो। यो चाहिँ इलामको मेची बहुमुखी क्याम्पस हो र यसको मुनिबाट चाहिँ यसरी जानुपर्छ र यहाँबाट चाहिँ बाटो घुम्छ। यो घुम्ने बाटो तिर नजाने, यो दाहिने बाटो नजाने, देब्रे बाटो चाहिँ यसरी यतापट्टि चाहिँ लाग्नुपर्छ। यतापट्टि चाहिँ लाग्नुपर्ने हुन्छ। यता यसरी लाग्ने दुईवटा फाट्छ, दुईवटा बाटो। यो देब्रे ओह्रालो बाटो चाहिँ झर्ने होइन, माथि उकालो बाटो, यो दाहिनेको उकालो बाटो चाहिँ लाग्नुपर्ने हुन्छ। यसरी यो त माथि उकालो बाटो यसरी चाहिँ लाग्नुपर्ने हुन्छ। यो कच्ची बाटो छ अहिले चाहिँ, यो पछि पिच हुन सक्छ निकट भविष्यमै। अब यहाँबाट पनि यो देब्रे बाटो ओह्रालो चाहिँ जानु हुँदैन, यता दाहिने बाटो यो अलिअलि हल्का उकालो छ, यो उकालो जाने। यहाँ चाहिँ पुरै यो बाटोमै चाहिँ कफीका बोटहरू रोपिएको छ। अब यो चाहिँ फेरि मर्न सक्ने सम्भावना पनि छ। अनि बाँच्यो भने यो पनि एउटा हुन्छ। लगभग अब चाहिँ यो बगन भिल्ला हाेमस्टे करिब करिब अब आइपुग्यो। लगभग लगभग यो बगन भिल्ला हाेमस्टे चाहिँ आइपुगिसकेको अवस्था छ। अनि ल यहाँ म्याडम पनि आइपुग्नु भयो। यहाँ ठ्याक्कै यो ठ्याक्कै देखिन्छ अब भने यो ठ्याक्कै आइपुग्यो यो होमस्टे ठ्याक्कै। यही हो, यो अगाडि देखिन्छ ठ्याक्कै यही हो। ल होमस्टे चाहिँ यही हो होमस्टे। यो एकदमै स्तरीय किसिमले बनाएको होमस्टे छ, बगन भिल्ला हाेमस्टे। साइनबोर्ड छैन र यसमा साइनबोर्ड राख्ने बाट देख्न सकिने यो चाहिँ सिन हो। यो एकदमै रमणीय सिन देख्न सकिन्छ। यस्तो डाँडा अनि पारी यसको नाइट सिन अझ एकदमै रमाइलो देखिन्छ। यसरी यो चाहिँ ठ्याक्कै दार्जिलिङको झल्को आउने खालको छ यहाँ। यो भाइरल पुल पनि देखिन्छ यहाँबाट, अलिअलि देखिन्छ भाइरल पुल। ल बगन भिल्ला हाेमस्टे ईलाम।